मलेसियामा सम्पन्न ACC U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि नेपाल U16 cricket टोलीले जित्न सफल भएको छ। फाइनल खेलमा सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपालले लगातार दोस्रो पटक यो उपाधि आफ्नो पोल्टामा पार्न सफल भएको हो। प्रतियोगिताभरि अपराजित रहेको नेपालले आफ्नो उत्कृष्ट खेल कौशल र रणनीतिक संयोजन मार्फत फाइनल जित्दै एसियामा युवा क्रिकेटको बलियो टिमको रूपमा आफैलाई स्थापित गरेको छ। हामी आजको भिडियोमा ACC U16 East Zone कपको फाइनलमा नेपाल र सिङ्गापुर बीच भएको खेलको विश्लेषणसहित जानकारी प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। मलेसियामा भएको फाइनल खेलमा सिङ्गापुरले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्यो, तर नेपालका बलरहरूले सुरुदेखि नै दबाव सिर्जना गर्दै सिङ्गापुरको ब्याटिङ लाइनअपलाई नियन्त्रणमा राखे। सिङ्गापुरको टोली 40.5 ओभरमा सबै विकेट गुमाएर 113 रनमा समेटियो। सिङ्गापुरले दिएको 114 रनको झिनो लक्ष्य पछ्याउने क्रममा नेपालले सुरुवातमा केही विकेट गुमायो, तर मध्यक्रमको संयमित ब्याटिङले नेपाललाई उपाधिसम्म पुर्यायो। नेपालका जोय थापाले सर्वाधिक 24 रन बनाए। 53 बलको सामना गरेका उनले 3 चौकाको मद्दतमा 24 रन जोडेका हुन्। त्यस्तै शिवांश बजगाईले 20 रन, शुभम खनालले 18 रन, प्रसिद्ध जैसीले 17 रन, परिमार्जन यादवले 13 रन र अभय यादवले 10 रन बनाए। नेपालले 29 ओभरमा 8 विकेट गुमाएर 114 रनको लक्ष्य भेट्टाउँदै उपाधि रक्षा गरेको हो। बलिङतर्फ सिङ्गापुरका बलरमध्ये कपिश वेङ्कटरामन सर्वाधिक प्रभावशाली रहे, जसले 6 ओभरमा 18 रन खर्चेर 4 विकेट लिए। यस्तै युवान पाण्डेले 2 विकेट लिए भने वेदांश गुप्ताले 1 विकेट हात पारे। यसअघि टस जितेर ब्याटिङ रोजेको सिङ्गापुरले 40.5 ओभरभित्र सबै विकेट गुमाउँदै 113 रनमा समेटियो। सिङ्गापुरका लागि ओपनर रोहन अस्टिन अरुणले सर्वाधिक 23 रन बनाए। 84 बलको सामना गरेका उनले 2 चौका प्रहार गरे। कप्तान रियान नाइकले 15 रन बनाए भने वेदांश गुप्ताले 12 रन र आकाश तेजाले 10 रन योगदान गरे। अरू सबै ब्याट्सम्यान सस्तोमै समेटिए। बलिङतर्फ नेपालका अभय यादव र सुशील बहादुर रावलले समान 3 विकेट लिए। शुभम खनालले 2 विकेट लिए भने कप्तान विपिन प्रसाद शर्माले 1 विकेट लिए। साथै शिवांश बजगाईले उत्कृष्ट फिल्डिङ गर्दै 3वटा क्याच लिएका थिए र 1 रन आउटमा पनि सहभागी भएका थिए। यसअघि नेपालले प्रतियोगिताको समूह चरणका सबै खेल जितेको थियो। समूह चरणमै नेपालले सिङ्गापुरलाई एकपटक पराजित गरिसकेको थियो। सेमी फाइनलमा नेपालले मलेसियालाई 9 विकेटले सजिलै पराजित गर्दै फाइनलमा स्थान बनायो। त्यस्तै सिङ्गापुरले हङकङलाई हराउँदै नेपालसँग फाइनल भिडन्त पक्का गरेको थियो। नेपालको यो जित केवल उपाधिमा मात्र सीमित छैन, यसले नेपालको U16 क्रिकेटको निरन्तर सफलताको पुष्टि गरेको छ। नेपालले यसअघि पनि सन् 2017 र 2019मा ACC U16 Eastern Region Cup जितेको थियो। सन् 2023मा एसिसीले यस प्रतियोगितालाई इस्ट जोन कपका नाममा पुनः सुरु गरेपछि नेपालले यो प्रतियोगिता पनि जितेको थियो। यो प्रतियोगितासहित नेपालले यो उमेर समूहमा 4 पटक उपाधि जितिसकेको छ। नेपालको यो सफलता पछाडि सन्तुलित टिम चयन, उत्कृष्ट कप्तानी, बलिङ र फिल्डिङ युनिटको समन्वय छ। बलरहरू अनुशासित लाइन र लेन्थमा बलिङ गर्दै विपक्षीलाई दबावमा राख्न सफल भए। ब्याटिङतर्फ मध्यक्रमका खेलाडीहरूले आवश्यकता अनुसार गति र संयमता दुवै प्रदर्शन गरे। कप्तान विपिन प्रसाद शर्माको नेतृत्वमा टिमले सामूहिकता देखायो। नेपाल U16 cricket टिमको यो जितले भविष्यमा यिनै खेलाडीहरूबाट राष्ट्रिय टिममा योगदानको आशा बढाएको छ। युवा खेलाडीहरूको निरन्तर प्रशिक्षण, अन्तर्राष्ट्रिय एक्सपोजर र मनोबल वृद्धि गर्ने क्रममा क्रिकेट सङ्घको भूमिका अब अझ महत्त्वपूर्ण हुने देखिन्छ। ACC U16 East Zone कपको यो संस्करणमा नेपालले पुनः आफ्नो प्रभुत्व जमाउन सफल भयो। चुनौतीपूर्ण परिस्थितिमा संयमित प्रदर्शन गर्दै नेपालले एसियाली युवा क्रिकेटमा बलियो उपस्थिति जनाएको छ। बधाई छ नेपाल U16 टिमलाई अनि सम्पूर्ण नेपालीलाई। भविष्यमा पनि यस्तै सफलता निरन्तर रहोस् भन्ने कामना व्यक्त गर्दछु। अन्त्यमा तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।